साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। मैले चाहिँ आज ड्राई फ्रुट्सको लड्डुहरूको रेसिपी लिएर आएकी छु। यो जाडोमा चाहिँ हजुरहरू पनि यसरी ड्राई फ्रुट्सको लड्डुहरू खानुहोला। यसले चाहिँ एकदमै तागत दिन्छ है। यो चाहिँ शरीरको लागि एकदमै राम्रो छ र जाडोमा एकदम फाइदा पनि गर्छ। हजुरहरूले यसलाई चाहिँ खजुरमा बनाउँदा नि भयो अनि अर्को त सक्खरमा बनाउँदा नि भयो। मैले चाहिँ सक्खरमा बनाएकी छु। सबै ड्राई फ्रुट्सहरूलाई चाहिँ आफूसँग जे जे छ त्यो चिजहरूलाई चाहिँ घिउमा फ्राई गरेको छु र नरिवल चाहिँ मैले अलि धेरै लिएको छु र यसलाई चाहिँ मजाले भुट्नुपर्छ है। अनि चाहिँ यो मैले गुतो सबैभन्दा पहिला फुराएको चाहिँ अनि गुतमा मजाले मिक्स गरेँ सबै ड्राई फ्रुट्सहरूलाई। अनि यो चाहिँ बदाम हो। यहाँ चाहिँ मैले मसलाहरू रेडी गरेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। मसला चाहिँ अब आफूसँग के के छ त्यही त्यही राख्ने हो। अनि यो चाहिँ सुत्केरी सुप हो। अलिकति मैले सुत्केरीले खाने खालको सुप पनि राखेको छु र अलिकति थोरै तिललाई पनि भुटेर राखेको छु। अनि मजाले मिक्स गरेँ। यहाँ सक्खर छ, सक्खरको साटो हजुरहरूले अलिकति खजुर लिएर खजुरीलाई यसरी नै पकाएर पनि लिन सक्नुहुन्छ। मैले सक्खरमा अलिकति घिउ राखेँ। त्यो घिउ राख्नाले चाहिँ सक्खर कराईमा टाँसिँदैन अनि किरिकिरिक हुन्छ नि त, त्यो भएर सक्खरलाई छानेकी पनि छु। अनि मजाले सक्खरको पाक लगाएर चाहिँ बाक्लो हुने गरी पकाइरहेको थिएँ। अनि लगाएर चाहिँ मजाले ड्राई फ्रुट्सको यसरी लड्डुहरू बाटेँ। हजुरहरूले देख्न सक्नुहुन्छ मजाले बाटिन्छ, बाक्लो बनाउनुपर्छ पाकलाई चाहिँ होइन, घोललाई चाहिँ। अनि यो ड्राई फ्रुट्सको लड्डु चाहिँ दुईवटा खानुभयो बिहान भनेदेखि हजुरहरूलाई 12 बजीसम्म खाना खानु पर्दैन, भोक लाग्दैन, एकदम तागतिलो हुन्छ। यो जाडोमा हजुरहरू पनि बनाएर खानुहोला।